प्रस्तुत छ चैत्र महिनाको 5 गते आइतबारदेखि 11 गते शनिबारसम्मको साप्ताहिक राशिफल।
जय शम्भो, हर महादेव, जय श्री कृष्ण, राधे राधे। नमस्कारसँगै हार्दिक स्वागत छ। म गङ्गा सागर उपाध्याय। तपाईहरूलाई मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु। विशेष गरेर मैले यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त शुभ दिशाको बारेमा चर्चा गर्नेछु। ग्रह परिवेश र तपाईँको राशिफलमा पनि दिनगत रूपमा चर्चा गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट।
चैत्र महिनाको 5 गते आइतबारको दिनमा भद्रा मध्यरात्रिपछि 3:44 प्रारम्भ हुन्छ। प्रदोष व्रत बारुणी योग बेलुका 8:51 देखि रात्रि 3:44 रहनेछ र धनिष्ठा पञ्चक प्रारम्भ हुन्छ बिहान 9:39 जाँदा। चैत्र महिनाको 6 गते सोमबारको दिनमा भद्रा दिउँसो 2:37 रहनेछ। पिशाच चतुर्दशी, पासाचरे पूजा, भद्रकाली पीठमा लिङ्गो उठाउने दिन समेत रहेको छ। 7 गते मङ्गलबारको दिनमा दर्श श्राद्ध, हलो तथा निसी बार्ने र घोडे जात्रा समेत रहेको छ। 8 गते बुधबारको दिनमा वत्सर आरम्भ, तेल लगाउने र निमको पात खाने, भद्रकाली पीठमा लिङ्गो पातन गर्ने दिन, चोबार आदिनाथ स्नान, बैतडी विश्वनाथ मन्दिरमा कोटिहोम मेला सुरु र जल दिवस समेत रहेको छ। 9 गते बिहिबारको दिनमा धनिष्ठा पञ्चक समाप्त हुन्छ बेलुका 4:16 जाँदा। 10 गते शुक्रबारको दिनमा मत्स्य जयन्ती, मत्स्य नारायण मेला, गौरी व्रत, विश्व क्षयरोग दिवस समेत रहेको छ भने 11 गते शनिबारको दिनमा भद्रा बिहान 7:25 देखि बेलुका 7:16 रहनेछ। अब यो सातामा शुभ दिशाको बारेमा चर्चा गरौँ। चैत्र महिनाको 5 गते आइतबारको दिनमा बिहान 9:39 अगाडि पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ भने त्यस पछाडि दक्षिण दिशा मात्र शुभ रहेको छ। 6 गते सोमबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। 7 गते मङ्गलबारको दिनमा दिउँसो 12:19 अगाडि दक्षिण मात्र, त्यस पछाडि वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 8 गते बुधबारको दिनमा पश्चिम दिशा मात्र शुभ रहेको छ। 9 गते बिहिबारको दिनमा उत्तर र पश्चिम दुवै दिशा शुभ रहेको छ। 10 गते शुक्रबारको दिनमा पूर्व र उत्तर दुवै दिशा शुभ रहेको छ भने 11 गते शनिबारको दिनमा उत्तर दिशा मात्र शुभ रहेको छ। अब यो सातामा ग्रह परिवेश के कस्तो रहन्छ त्यो चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि मङ्गलबार दिउँसो 12:19 कुम्भ राशिमा रहनेछ। मङ्गलबार दिउँसो 12:19 पछाडि बिहिबार बेलुका 4:16 मीन राशिमा रहनेछ भने बिहिबार बेलुका 4:16 पछाडि शनिबारसम्म मेष राशिमा रहनेछ।
अन्य ग्रहले भने यो सातामा राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाईँ मेष राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। साताको सुरुवाती दिनबाट यो चर्चालाई अगाडि बढाउँ। आइतबारदेखि मङ्गलबार दिउँसो 2:57 सम्मको अवधि तपाईँको लागि आर्थिक दृष्टिले एकदमै उन्नतिकारक रहेको छ। तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्दछ। तपाईँले गरेका आर्थिक सम्झौता अनि लगानी गर्नुभयो भने त्यो लगानी पनि राम्रो भइदिने, पछि गएर त्यसबाट राम्रो तपाईँले मुनाफा लिन पाउने खाले सम्भावना एकदमै बलियो देखिएको छ। सँगसँगै यो बेलामा गरेका कृत्यबाट पछिसम्म लाभ उठाउन सकिने भएको हुनाले सामान्य काम कार्यमा भुलेर नबस्नुहोस्, जागरुकताका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै सुदृढ रहनेछ, सम्बन्ध बलियो रहनेछ भने नयाँ ठाउँको घुमफिर गर्ने वातावरण समेत तपाईँलाई मिल्ने अवस्था देखिन्छ। मङ्गलबार दिउँसो 2:57 पछाडि बिहिबारसम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर मान्नु पर्दछ, किनभने तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहेको छ। जब 12औं भावमा चन्द्रमा ग्रह रहन्छ, द्वादशे केवलम क्षति भन्ने फल मिल्दछ। कता कता केही गुमाउनु पर्ने, आफ्नो पदीय दायित्वलाई सही रूपमा निभाउन नसक्दाखेरिमा विपक्षीहरूले तपाईँलाई केही दुःख दिने हुन् कि अथवा तपाईँले गरेको काम कार्यहरूमा औँला ठड्याउने हुन् कि भन्ने सम्भावना पनि देखिन्छ। त्यस कारणले हेलचक्राइ नगर्नुहोला, इमान्दारीपूर्वक जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्न पनि आवश्यक देखिन्छ। सँगसँगै यो 12औं भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा अरूको लैलैमा लाग्दा तपाईँको धन रकम, सञ्चित धन रकम खर्च हुने, अनावश्यक काम कार्यमा भुलिने, गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा रहने, स्वास्थ्य कमजोर रहने र मान्यजनसँग पनि सामान्य कुरामा पनि विवाद बन्ने हो कि भन्ने सङ्केत देखिन्छ। यी सम्पूर्ण कुराहरूमा एकदमै सजग रहनुहोला, सचेत रहनुहोला। पूर्व तयारी गरेर, पूर्व टिपोट गरेर काम कार्यलाई अगाडि बढाउने बानीको विकास गर्न पनि आवश्यक देखिन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँको लागि उत्कृष्ट मान्नु पर्दछ। तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आएको छ, जसका प्रभावले आद्य चन्द्र श्रीयम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। पहिलाबाट रोकिएर रहेका काम कार्यहरूलाई सामान्य पहल गर्नुभयो भने पनि तपाईँका काम कार्यहरू बन्ने सम्भावना देखिन्छ। ठुला व्यक्तिहरूसँग तपाईँको पहुँच स्थापित हुनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ र ठुला व्यक्तिको सरसहयोग पाउँदाखेरिमा तपाईँका जटिल समस्याहरू पनि क्रमशः हटेर जाने र आफ्ना बाहुबलले गरेका एकल रूपमा प्रयास गरेका काम कार्यहरू पनि सरलताले बन्ने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्था सामान्य रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध पनि एकदमै मजबुत बन्ने खाले समय रहेको छ। टाढाबाट खुसीको खबर सुन्न पाउनुहुनेछ अनि शृङ्गारिक काम कार्यमा पनि ध्यान जानेछ, नक्कल झक्कलमा ध्यान जानेछ भने मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाइने सम्भावना बलियो देखिएको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 2:57 सम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्ने समय रहेको छ। त्यो खाले क्रियाकलापहरूलाई एकदमै प्राथमिकताका आधारमा राखेर अगाडि बढ्नुहोला। मङ्गलबार दिउँसो 2:57 पछाडि बिहिबारसम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 2:57 सम्मको अवधिमा तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्दछ। मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। जब यो कर्मभावमा चन्द्रमा ग्रह रहन्छ, तपाईँको कार्यक्षेत्रमा देखिएका जुन खाले कमजोरी पक्षहरू थिए तिनलाई हटाएर नयाँ योजना, नयाँ सोचका साथ अगाडि बढ्ने समय मान्नुपर्दछ। सँगसँगै पिताको सहयोग, गुरुजनको सहयोग, आफूभन्दा मान्यजन अग्रज व्यक्तिहरूको सहयोगद्वारा लामो समयदेखि रोकिएर रहेका काम कार्य गतिविधिलाई अगाडि बढाउन सकिनेछ। धर्म अध्यात्मतर्फ समेत उत्तिकै रूपमा मन उत्सुक रहनेछ, जान्न बुझ्नका लागि अगाडि बढिनेछ। त्यस्तै गरी अध्ययन अध्यापन क्षेत्रमा सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि विशेष लाभकारक समय रहेको छ। कुनै पनि खाले समस्याहरू छन् भने आफ्ना समस्या तपाईँले बताउनुहोला, अगाडि बढ्नुहोला। हाकिम वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ। मङ्गलबार दिउँसो 2:57 पछाडि बिहिबारसम्मको अवधि आर्थिक दृष्टिले उन्नतिकारक मान्नु पर्दछ। तपाईँको राशिबाट एकादश भावमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले आर्थिक पक्षमा फड्को मार्न सकिने, विशेषतः बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, उद्योग धन्दामा लाग्ने व्यक्तिहरू, तपाईँलाई नवीन लगानीको अवसर मिल्यो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। त्यो अवसरलाई तपाईँले ग्रहण गर्नु, अगाडि बढ्नु उपयुक्त हुन्छ। सँगसँगै यो समयमा तपाईँले जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्, हर्षित बन्नेछन्। सँगसँगै मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जानेछ। मन मिल्ने प्रियजनसँगको रमाइलो घुमफिरको वातावरण समेत बन्नेछ। नयाँ चिज नयाँ वस्तुको ज्ञान लिन पाउनुहुनेछ। सकारात्मक समय रहेको छ। सकारात्मक क्रियाकलापलाई नै अगाडि बढाउने प्रयास गर्नुहोला। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँको लागि अलिक कमजोर रहेको छ। खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अनावश्यक काम कार्यमा समय व्यतीत हुने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत देखिन्छ। अरूको लहिलै उक्साटमा लाग्दाखेरिमा तपाईँ नकारात्मक काम कार्यमा पो संलग्न हुनुहुन्छ कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले अरूले उक्साए भन्दैमा अरूको लहिलै उक्साटमा नलाग्नुहोला। आफ्नो जिम्मेवारी र इमान्दारितालाई एकदमै ख्याल पुर्याउन जरुरत देखिन्छ।
स्वास्थ्य अवस्था कमजोर बन्न सक्दछ। तपाईँले आहार विहारमा समेत विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। कामको धेरै चाप हुने अनि अरू काम कार्यहरूमा ध्यान दिँदाखेरिमा स्वास्थ्य कमजोर बन्ने सम्भावना देखिन्छ। अनि बोली वचन व्यवहारमा पनि अलिकति कठोरता आउँदाखेरिमा बन्ने आँटेका काम कार्यहरू पनि बिग्रने हुन् कि भन्ने सम्भावना देखिन्छ। यी सम्पूर्ण पक्षहरूमा विशेष ध्यान दिँदै सजग संयम रहँदै अगाडि बढ्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 2:57 मिनटसम्मको अवधिमा नोकरीमा लाग्ने व्यक्तिहरू र कर्मक्षेत्रमा नवीन परिवर्तन चाहनुहुन्छ, प्रयास गर्नुहोस्, सफलदायी समय रहेको छ। मङ्गलबार दिउँसो 2:57 पछाडि बिहिबारसम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। पहल गर्नुहोस्, अगाडि बढ्नुहोस्। शुक्रबार र शनिबारको दिन अलिक कमजोर रहेको छ। नयाँ काम कार्यको थालनी, टाढाको यात्रा ननिस्कनुहोला। पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै निरन्तरता दिनु, आफ्नो दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 2:57 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव अर्थात् भाग्यस्थानमा चन्द्रमा ग्रह रहेको छ। नवमी धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। सामाजिक सामूहिक गतिविधिमा भाग लिँदाखेरिमा संलग्न हुँदाखेरिमा त्यसको नेतृत्व समेत गर्न पाइनेछ। मानसिक क्षमताको कदर हुनेछ। त्यस्तै गरी अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पनि पाइनेछ। र पनि सामान्यतया नोकरीमा लाग्ने व्यक्तिहरूलाई कता कता झै झगडा अथवा झै झमेला आइलाग्ने हो कि भन्ने सम्भावना देखिन्छ। इमान्दारीपूर्वक आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला, अरूको लोभ लालचमा नपर्नुहोला र स्वास्थ्य अवस्थाको ख्याल गर्नुहोस्। तपाईँको आहार विहारमा तालमेल नमिल्दा स्वास्थ्य कमजोर बन्ने हो कि शारीरिक आलस्यता कायम हुने हो कि भन्ने सम्भावना देखियो। अन्य पक्षमा भने सकारात्मक समय रहेको छ। सद्बुद्धि प्राप्तिको योग यो बेलामा देखिएको छ। मङ्गलबार दिउँसो 2:57 पछाडि बिहिबारसम्मको अवधि भने तपाईँको लागि उत्कृष्ट रहेको छ। कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि कर्म प्राप्ति भन्ने जस्ता शुभ फल मिल्नेछ। मनका इच्छा आकांक्षाहरू परिपूर्ति हुनेछन्। सोचे अनुरूप काम कार्यहरू बन्दाखेरिमा अझ अगाडि बन्नको लागि हौसला पनि थपिनेछ। कर्मक्षेत्रमा कार्यक्षेत्रमा अदल बदल चाहनुहुन्छ, प्रयास गर्नुहोला, पहल गर्नुहोला, तपाईँको पहल सुनवाई हुनेछ। त्यस्तै गरी माङ्गलिक कृत्यमा सहभागी हुने मौका समेत जुर्नेछ। तपाईँका टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जाने खाले अवधि पनि रहेको छ। मातृपक्षको साथ सपोर्टद्वारा धेरै कुराहरूलाई तपाईँले सुल्झाएर अगाडि बढ्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिको साथ सपोर्ट पाइनेछ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। सामाजिक काम कार्यबाट नाम इज्जत पद प्रतिष्ठा बटुल्ने खाले अवधि पनि मान्न सकिन्छ। शुक्रबार र शनिबार यो दुई दिनमा आर्थिक पक्ष फड्को मार्ने खाले समय रहेको छ। यो साताको अन्तिम चरणमा तपाईँले गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यस्तै गरी यो अवधिमा प्रेमी प्रेमिका बीचको सम्बन्ध घनिष्ठ रहनेछ। नवीन स्थानको घुमफिर गर्ने वातावरण बन्नेछ। मानसिक क्षमताको कदर हुनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। नयाँ ठाउँ नयाँ परिवेशको अनुभव लिन पनि पाइनेछ। सँगसँगै यो अवधिमा तपाईँले थोरै मिहिनेत गरेर अधिकाधिक लाभ कमाउने, थोरै परिश्रम गरेर अधिकाधिक त्यसबाट फाइदा लिन सकिने समय रहेको हुनाले सामान्य काम कार्य अथवा तपाईँले न्यून प्रतिफल मिल्ने खाले काम कार्यहरूमा भुलेर नबस्नुहोस्। नयाँ योजना नयाँ विचारका साथ अगाडि बढ्ने खाले यो अवधि रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 2:57 मिनटसम्मको अवधिमा धार्मिक गतिविधिमा संलग्न हुने र नियमित रूपमा आफ्ना क्रियाकलापहरूमा प्रयास गर्ने अगाडि बढ्ने गर्नुहोला। सामान्य तपाईँलाई बाधाहरू आइलाग्यो भन्दैमा पछि नहट्नुहोस्। गुरुजनको साथ सपोर्ट लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। मङ्गलबार दिउँसो 2:57 पछाडि बिहिबारसम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि अगाडि बढ्ने समय रहेको छ। शुक्रबार र शनिबारको दिनमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। यही अनुरूप तपाईँले नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 2:57 सम्मको अवधि तपाईँको लागि कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अधिकाधिक मिहिनेत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्न सक्दछन्। त्यसकारणले अरूको विश्वासमा, अरूको भरमा तपाईँले कुनै पनि काम कार्यलाई अगाडि नबढाउनुहोला। आफ्नो क्षमता अनुसारका काम कार्यहरूको जिम्मेवारी लिने गर्नुहोला। सकेसम्म यो अवधिमा टाढाको यात्रा, नवीन काम कार्यको जिम्मेवारी, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता, यो कुराहरूलाई रोक्नुहोला। तपाईँले पहिला थालेका अपुरा रहेका क्रियाकलापहरू के के छन्, आफ्ना नियमित क्रियाकलापहरू के के छन्, तिनमा नै दत्तचित्त भएर अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त रहन सक्दछ। मङ्गलबार दिउँसो 2:57 पछाडि बिहिबारसम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। हतार नगर्नुहोस्, यो बेलामा तपाईँले धैर्यतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। सामान्यतया नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँलाई कता कता झमेलाहरू आइलागे तापनि अन्ततः जित तपाईँकै पक्षमा हुनेछ। त्यसकारणले तपाईँ एकदमै मानसिक रूपमा तनाव नलिनुहोला। आफ्ना नियमित क्रियाकलापहरूमा इमान्दारीपूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ र कामको धेरै चापका कारणले गर्नाले तपाईँको खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले स्वास्थ्यको पनि विशेष ख्याल पुर्याउन जरुरत देखिन्छ। र पनि तपाईँ विद्यार्थी वर्गका लागि अध्ययन अध्यापन क्षेत्रमा उन्नतिकारक समय रहेको छ। नयाँ चिज सिक्न, नयाँ ठाउँको परिवेशको ज्ञान लिन पाउनुहुनेछ। सँगसँगै प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। मन धार्मिकपन रहनेछ। धर्म दर्शनप्रति उत्सुकता जाग्नेछ। नयाँ चिज सिक्न पाइनेछ। सँगसँगै यो बेलामा अन्य तपाईँका बिग्रिएका सम्बन्धहरू पनि क्रमशः नजिक हुँदै जाने, तपाईँका बिग्रिएका कुराहरूलाई सुल्झाउँदै अगाडि बढ्ने खाले समय मान्न सकिन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन भने तपाईँको लागि उत्कृष्ट रहेको छ यो साताभरिकै, किनभने तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहेको छ। पहिलाबाट रोकिएर रहेका काम कार्य गतिविधिहरूलाई अगाडि बढाउन सकिनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। सँगसँगै विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। पिताको सहयोगबाट अथवा माताको सहयोगबाट थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि नवीन जिम्मेवारी बढेर जाने खाले समय पनि रहेको छ। अग्रज व्यक्तिहरूको विश्वासको पात्र बन्न सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 2:57 सम्मको अवधि कमजोर छ। नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मङ्गलबार दिउँसो 2:57 पछाडि बिहिबारसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर रूपमा आफ्ना काम कार्य गतिविधिमा अगाडि बढ्नुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन भने सर्व प्रकारले शुभकारक समय रहेको छ। रोकिएका काम कार्यहरूमा पहल गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 2:57 सम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजा सम्मानम भन्ने फल मिल्नेछ। राजाको सम्मान भनेको नेतृत्वगणको सम्मानको पात्र तपाईँ बन्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी समेत बढेर जाने खाले अवस्था यो अवधिमा देखिएको छ। आकर्षण शक्ति बढेर जानेछ। अन्य दिन तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्। शृङ्गारिक कार्यमा विशेष ध्यान जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव भएको थियो अघिल्लो दिनहरूमा भने त्यो हटेर जानेछ। दाम्पत्य सम्बन्ध निकट रहनेछ। सामान्यतया तपाईँले अध्ययन अध्यापन क्षेत्रमा थोरै मिहिनेत दिनुभयो भने अन्य सबै पक्षहरूमा विशेष उत्कृष्ट समय रहेको छ। यो अवधिमा थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। अल्छीपना त्यागेर अगाडि बढ्नुहोला।
मंगलबार दिउँसो 2:57 पछाडि बिहिबारसम्मको अवधि भने अलिक कमजोर रहेको छ। यो अवधिमा हतार गरेर नवीन निर्णय लिँदाखेरिमा त्यसबाट तपाईँलाई घाटा बेहोर्नु पर्ने, पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले हतार नगर्नुहोस्। यो अवधिमा पहिला थालेका अपुरा रहेका काम कार्य गतिविधिहरू के के छन् तिनमा नै निरन्तरता दिनु र तिनमा नै पूर्णतातर्फ अगाडि बढ्नु उपयुक्त हुन्छ। सँगसँगै स्वास्थ्य पनि कमजोर बन्छ कि भन्ने सम्भावना देखिन्छ। तपाईँले आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँका विपक्षीहरूले तपाईँको कमजोरीपनाको जोखाना हेरेर बस्नेछन्। त्यसकारणले विशेष सतर्क रहेर आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनुहोला। सामान्य लोभ लालचमा नचुक्नुहोला। तपाईँले आफ्नो इमान्दारिता प्रदर्शन गर्न पनि आवश्यक देखिन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला र धैर्यतापूर्वक आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन भने तपाईँको लागि सुधारोन्मुख रहेको छ। तपाईँको राशिबाट भाग्यस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सद् व्यक्तिको सङ्गत बन्ने सम्भावना देखिन्छ। धार्मिक कृत्यमा सहभागी हुन पाइनेछ। अन्य व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पनि पाइनेछ। कल्याणकारी काम कार्यको आरम्भ गरिनेछ। आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिलाई तपाईँले ध्यान दिँदा त्यो काम कार्यतर्फ तपाईँ संलग्न हुँदाखेरिमा त्यसको नेतृत्व समेत गर्न पाउने सम्भावना एकदमै बलियो देखिएको छ। अध्ययन अध्यापन क्षेत्रमा विद्यार्थी वर्गका लागि समेत उन्नतिकारक समय रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य अल्छीपना देखिन सक्दछ। स्वास्थ्यको विशेष ख्याल राख्नुहोला र नोकरीमा लाग्ने व्यक्तिहरूले इमान्दारिता प्रदर्शन गरेर अगाडि बढ्न पनि आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 2:57 सम्मको अवधि आकर्षण शक्ति बन्ने समय रहेको छ। सर्व प्रकारले शुभकारक समय रहेको छ। आफ्ना महत्त्वपूर्ण काम कार्यको आरम्भ गर्ने अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। मङ्गलबार दिउँसो 2:57 पछाडि बिहिबारसम्मको अवधि कमजोर छ। आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। नयाँ काम कार्यको थालनी नगर्नुहोला भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन तपाईँको लागि सुधारोन्मुख रहेको छ। तत्कालै प्रतिफल मिलेन र भनेर तपाईँ नैराश्य नबन्नुहोला। निरन्तर रूपमा काम कार्यमा अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 2:57 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेर, परिश्रम गरेर, कष्ट गरेर धनार्जन गर्ने खाले समय रहेको छ। तपाईँले गरेको धन आर्जनबाट सकारात्मक परिणाम पनि मिल्नेछ। यो बेलामा गरेको लगानी, यो बेलामा गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। प्रतिपक्षीहरू, तपाईँका विपक्षीहरू कमजोर भएर जानेछन् भने तपाईँले चालेका कदमहरू एकलौटी रूपमा अगाडि बढाउन सकिने र सफल बन्न सक्ने खाले समय रहेको छ। लामो समयदेखिको विवादित कृत्यहरू थिए भने त्यसलाई सुल्झाएर नयाँ योजनाका साथ अगाडि बढ्ने खाले अवधि पनि मान्न सकिन्छ। सँगसँगै यो बेलामा तपाईँका विपक्षीहरू कमजोर रहने भएको हुनाले नयाँ योजनाका साथ अगाडि बढ्नुहोला, अल्छी नगर्नुहोला। सामान्यतया स्वास्थ्य भने कमजोर बन्न सक्दछ, स्वास्थ्यको ख्याल गर्नुहोला। आर्थिक पक्षमा भने फड्को मार्ने खाले अवधि रहेको छ। मङ्गलबार दिउँसो 2:57 पछाडि बिहिबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्दछ। नेतृत्वगणको सम्मान, नेतृत्वगणको प्रियपात्र बन्ने खाले अवधि रहेको छ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। मानसिक क्षमताको कदर हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा घनिष्ठ सम्बन्ध स्थापित रहनेछ भने मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा कामकारीहरूलाई तपाईँले पहल गर्दाखेरिमा सरलताभरले बन्ने सङ्केत समेत देखिन्छ। यो बेलामा तपाईँलाई नयाँ काम कार्यको जिम्मेवारी समेत बन्ने अवस्था देखिन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन भने तपाईँको लागि कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था देखिन्छ। विपक्षीहरूसँग मुकाबिला गर्नुपर्नेछ। गर्दै नगरेका काम कार्यहरूको समेत आरोप प्रत्यारोप लाग्न सक्दछ। त्यसकारणले विशेष ख्याल पुर्याएर आफूले गर्ने काम कार्यहरूमा इमान्दारीपूर्वक जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। यो बेलामा नयाँ जिम्मेवारी भन्दा पनि पहिला थालेका अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै निरन्तरता दिनु, पूर्णता दिनु तपाईँको लागि फाइदामूलक बन्न सक्दछ। सँगसँगै स्वास्थ्यको ख्याल गर्नुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। तपाईँले मान्यजनको आदर सत्कारमा कमी आउँदाखेरिमा ती व्यक्तिहरू रुष्ट बन्ने हुन् कि भन्ने सम्भावना पनि देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 2:57 सम्मको अवधिमा स्वास्थ्यको ख्याल राख्नुहोस्। अन्य पक्षहरू तपाईँको लागि शुभकारक रहेको छ। विशेषतः आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। मङ्गलबार दिउँसो 2:57 पछाडि बिहिबारसम्मको अवधिमा आकर्षण शक्ति बढ्नेछ। नयाँ जिम्मेवारी लिएर अगाडि बढ्ने समय रहेको छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन अलिक कमजोर रहेको छ। आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यही अनुरूप नयाँ कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 2:57 सम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। विद्यार्थी वर्गका लागि अध्ययन अध्यापन क्षेत्रमा विशेष फड्को मार्ने खाले अवधि रहेको छ। थोरै समयमा धेरै चिजहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई तपाईँले व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यस्तै गरी तपाईँका परिवारजनसँगको सम्बन्ध समेत घनिष्ठ बन्ने सम्भावना यो बेलामा देखिएको छ। तपाईँले कुनै पनि खाले समस्याहरू आइलागे भने परिवारजनका सदस्यहरूको साथ सपोर्ट लिएर ती व्यक्तिहरूलाई खुसी तुल्याएर अगाडि बढ्नुभयो भने काम कार्यहरू सरलताले बन्नेछन् र त्यो समस्याबाट तपाईँ तर्किन समेत सक्नुहुनेछ। सामान्यतया स्वास्थ्यको ख्याल गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूले इमान्दारिता भने प्रदर्शन गर्न आवश्यक देखिन्छ। मङ्गलबार दिउँसो 2:57 पछाडि बिहिबारसम्मको अवधि तपाईँको लागि स्वास्थ्य कमजोर बन्ने सम्भावना देखिन्छ। आहार विहारमा विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। कामको सिलसिलामा धेरै व्यस्त रहँदाखेरिमा खानपानको तालमेल नमिल्दा स्वास्थ्य कमजोर बन्न सक्दछ। र पनि यो छैटौँ भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। थोरै लगानीबाट अधिकाधिक लाभ उठाउन सकिने अनि टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्ने, प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिने, अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको साथ समर्थनमा आउन बाध्य हुने र आफूले गरेका काम कार्यहरूबाट सकारात्मक परिणाम आउँदाखेरिमा अझ अगाडि बढ्नको लागि हौसला मिल्ने खाले समय पनि रहेको छ। तपाईँले चालेका कदमहरूमा तपाईँका अपरिचित व्यक्तिहरूको समेत साथ सपोर्ट मिलेर अगाडि बढाउन सक्नुहुनेछ। त्यसकारणले यो अवधिमा अल्छी गरेर नबस्नुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस्। इमान्दारितापूर्वक अगाडि बढ्दा धेरै व्यक्तिको हाई हाईको पात्र बन्न सक्नुहुनेछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन भने सर्व प्रकारले शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था सामान्य बन्दै आउनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध घनिष्ठ बन्नेछ। प्रियजनसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ। टाढाबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। शृङ्गारिक कृत्यमा ध्यान जानेछ भने ऐतिहासिक क्रियाकलापको तपाईँले थालनी गर्दाखेरिमा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ। नेतृत्वगणको तपाईँ प्रिय पात्र बन्न पनि सक्नुहुनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। मानसिक क्षमताको कदर हुने खाले समय पनि रहेको छ। पति पत्नी बीचमा अघिल्ला दिनहरूमा केही विवाद थियो भने त्यो पनि साम्य हुनेछ र पति पत्नी भएर नयाँ काम कार्यको योजना बनाएर अगाडि बढ्ने खाले समय पनि रहेको छ। जे होस्, यो समय विपरीत लिङ्गीको साथ सपोर्टद्वारा अगाडि बढ्ने खाले अवधि रहेको हुनाले त्यही अनुरूपको कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 2:57 सम्मको अवधिमा विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। मङ्गलबार दिउँसो 2:57 पछाडि बिहिबारसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक पक्षमा भने फड्को मार्ने खाले समय रहेको छ। साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 2:57 सम्मको अवधिमा तपाईको राशिबाट चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्दछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले कुनै पनि खाले विवादित कृत्यहरू भयो भने त्यो विवादमा अगाडि बढ्नुभन्दा पनि मेलमिलापद्वारा अगाडि बढ्नु तपाईको लागि फाइदाजनक बन्न सक्दछ। सँगसँगै स्वास्थ्य कमजोर रहने, अग्रज व्यक्तिहरूसँगको सम्बन्धमा समेत तिक्तता आउने सम्भावना देखिन्छ। यी सम्पूर्ण कुराहरूलाई त्याग्नुहोला। तपाईँ सजग संयम रहनुहोला। बोली वचन व्यवहारमा तपाईँ लचिलो बन्न आवश्यक देखिन्छ, संयम बन्न आवश्यक देखिन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला र अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ, नवीन काम कार्यको थालनी गर्नु नै पर्नेछ भने मातृपक्षको साथ सपोर्ट लिएर, आमाको सरसल्लाह लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने यो समय नवीन सम्भावना बोकेर आएको समय रहेको छ। मङ्गलबार दिउँसो 2:57 पछाडि बिहिबारसम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले गर्नाले विद्यार्थी वर्गका लागि नयाँ सम्भावना बोकेर आएको समय रहेको छ। नयाँ चिज, नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। सिकेका बुझेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सकिनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। घर परिवारको साथ सपोर्ट मिल्दाखेरिमा तपाईँले चालेका कदमहरूमा सफलता पनि हासिल गर्न सकिनेछ। यी सम्पूर्ण पक्षहरू हुँदाहुँदै पनि आहार विहारको तालमेल नमिल्ने र खानाकै कारणले गर्नाले स्वास्थ्य कमजोर बन्ने, पेटसँग सम्बन्धित थोरै समस्या देखिने हो कि भन्ने सम्भावना देखियो। आहार विहारमा ध्यान दिनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य झमेला आइलागे तापनि अन्ततः जित तपाईँकै पक्षमा हुनेछ। त्यसकारणले निडर भएर र इमान्दारीपूर्वक आफ्ना काम कार्यहरूलाई अगाडि बढाउने गर्नु पनि उपयुक्त हुनेछ। यसरी समग्रतामा हेर्दा यो अवधि तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिनमा तपाईँको लागि स्वास्थ्य अवस्था भने अलिक कमजोर बन्ने सम्भावना देखियो। शारीरिक आलस्यता, अल्छीपना हाबी हुन सक्दछ। यी कुराहरूलाई त्याग्नुहोला। जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। सँगसँगै यो बेलामा प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आफ्ना काम कार्य गतिविधिहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ र यो बेलामा गरेको श्रमबाट तपाईँले दीर्घकालीन रूपमा लाभ पनि उठाउन सकिनेछ। श्रममूलक क्रियाकलापमा लाग्ने व्यक्तिहरूका लागि जस मिल्ने खाले समय पनि रहेको छ। पदीय दायित्व निभाउन सकिनेछ। जिम्मेवारीलाई समयमा नै सम्पन्न गर्न सक्दाखेरिमा धेरै व्यक्तिको स्याबासीको पात्र समेत बन्न सकिनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन लगानी गर्नु, नवीन सम्झौता गर्नु, अगाडि बढ्नु तपाईँको लागि यो समय अनुकूलको रहेको छ, अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 2:57 सम्मको अवधि कमजोर रहेको छ। नियमित आफ्ना क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। साथै वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू भने बन्ने सम्भावना देखिन्छ। मङ्गलबार दिउँसो 2:57 पछाडि बिहिबारसम्मको अवधि विद्यार्थी वर्गका लागि उन्नतिदायक समय रहेको छ। सामान्य अल्छीपना त्यागेर अगाडि बढ्नुहोला। शुक्रबार र शनिबारको दिन भने स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक पक्षमा फड्को मार्ने खाले समय रहेको छ। आकस्मिक धनलाभको योग बनेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनदेखि मङ्गलबार दिउँसो 2:57 सम्मको अवधि तपाईँको लागि उत्कृष्ट मान्नु पर्दछ। तपाईँको राशिबाट पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। साथीसँगै इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। टाढिएका आफ्ना आफन्तजन मित्रजनसँगको सम्बन्ध समेत घनिष्ठ बनाउने खाले अवधि पनि रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट तपाईँको पक्षमा अलि बढी ज्यादा लाभ मिल्ने सम्भावना पनि देखिन्छ। सँगसँगै नयाँ ठाउँको घुमफिर गर्ने, अवलोकन गर्ने, भ्रमण गर्ने खाले अवधि पनि रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले चलाखी अपनाएर अनि तपाईँले आर्थिक पक्षमा बढोत्तरी गर्ने खाले समय पनि रहेको छ। सेयर मार्केटमा लाग्ने व्यक्तिहरू अलिकति होसियारपूर्वक अगाडि बढ्नुभयो भने विशेष लाभकारी समय पनि यो अवधि मान्न सकिन्छ। गरेको लगानी, गरेको सम्झौताबाट तपाईँलाई दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सम्भावना देखिन्छ।
मङ्गलबार दिउँसो 2:57 पछाडि बिहिबारसम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर रहेको छ। हतार गरेर काम कार्यलाई अगाडि बढाउँदाखेरिमा पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। धैर्यतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। सँगसँगै यो अवधिमा कठोर बोलीका कारणले गर्नाले बन्ने आँटेका काम कार्यहरू पनि रोकिने अड्किने हुन् कि भन्ने सम्भावना देखियो। तपाईँले जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अनि अगाडि बढ्नुहोला भने बोली वचन व्यवहारमा समेत लचिलो बन्न आवश्यक देखिन्छ। बोली वचन व्यवहारमा संयमता अपनाउन जरुरत देखिन्छ र विशेषतः यो अवधिमा हतार गरेर नवीन काम कार्यको थालनी, टाढाको यात्रामा निस्कनु भन्दा पनि पहिला थालेका अपुरा रहेका काम कार्य गतिविधिहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन तपाईँको लागि केही हदसम्म सुधारको सङ्केत देखिन्छ। तपाईँको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले बल बुद्धि विद्या मिल्ने खाले अवधि रहेको छ। विद्यार्थी वर्गका लागि नवीन चिज सिक्ने अगाडि बढ्ने खाले अवधि रहेको छ। यो अवधिमा सिकेका कुराहरूलाई व्यवहारमा पनि उतार्न सक्नुहुनेछ। मानसिक क्षमताको कदर भएर जाने खाले समय पनि रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य शारीरिक आलस्यता भने पैदा हुन सक्दछ, त्यो कुरा त्याग्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य अल्झन आयो भन्दैमा काम कार्यबाट पछि नहट्नुहोस्। निरन्तर रूपमा लाग्दाखेरिमा अन्ततः जित तपाईँको पक्षमा हुने सम्भावना देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ धनु राशि हुने जनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 2:57 सम्मको अवधिमा पार्टनरसिपमा अगाडि बढ्नुहोस्। तपाईँका लागि लाभकारी समय रहेको छ। विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। मङ्गलबार दिउँसो 2:57 पछाडि बिहिबारसम्मको अवधि अलिक कमजोर रहेको छ। आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर रूपमा अगाडि बढ्दा अन्ततः जित तपाईँकै पक्षमा हुने सम्भावना देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 2:57 सम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अल्छीपना हाबी हुन सक्दछ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। आहार विहारमा ध्यान पुर्याउन पनि जरुरत देखिन्छ। सँगसँगै यो अवधिमा नोकरीमा लाग्ने व्यक्तिहरूका लागि कता कता भनाभन हुने अवस्था पो आउने हो कि भन्ने सम्भावना देखियो। बोली वचन व्यवहारमा लचिलो रहेर अगाडि बढ्नुभयो भने अन्ततः ढिलै भए पनि तपाईँको न्याय हुनेछ। तपाईँकै पक्षमा जित हासिल गर्न सकिने खाले सम्भावना रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि यो बेलामा गरेको लगानी, यो बेलामा गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। तपाईँले एकल रूपमा अगाडि नबढ्नुहोस्। साथीभाइ साथीसङ्गीको साथ सपोर्ट लिएर अगाडि बढ्दाखेरिमा सफलता हासिल गर्न सकिनेछ। धार्मिक क्रियाकलापमा सहभागी हुने मौका समेत तपाईँलाई जुर्ने अवस्था देखिन्छ। तत्कालै प्रतिफल मिलेन भनेर पछि नहटोस्, निरन्तर रूपमा लाग्नुहोला। अन्ततः तपाईँलाई सकारात्मक परिणाम नै मिल्नेछ। मङ्गलबार दिउँसो 2:57 पछाडि बिहिबारसम्मको अवधि तपाईँको लागि एकदमै उत्कृष्ट रहेको छ। विशेषतः यो अवधिमा स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सकिनेछ। बोलीकै भरमा कामकारीहरू बन्नेछन्। तपाईँको पुरुषार्थ काम क्रियाकलाप देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। मानसिक क्षमताको कदर हुनेछ। सामाजिक क्रियाकलापहरूमा समेत उच्च स्थान हासिल गर्ने खाले समय रहेको छ। नवीन जिम्मेवारी बढेर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाउनुहुनेछ। धेरै व्यक्तिहरू तपाईँको कामकला देखेर प्रभावित बन्नेछन्। तपाईँको गुणगान गाउनेछन्। त्यसकारणले पनि यो अवधिमा कुनै पनि खाले काम कार्यहरू थाल्नुहोस्, तर सामान्य काम कार्यमा भुलेर नबस्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन भने तपाईँको लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था आउन सक्दछ। त्यस्तै गरी बोली वचन व्यवहारमा समेत सजगता संयमता अपनाउन जरुरत देखिन्छ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। त्यसकारणले बोली वचन व्यवहारमा समेत सजगता संयमता अपनाउन जरुरत देखिन्छ। कार्यक्षेत्रमा आफ्नो इमान्दारिता प्रदर्शन गर्नुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला र आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न पनि आवश्यक देखिन्छ।
यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 2:57 सम्मको अवधिमा अल्छीपना त्यागेर इमान्दारितापूर्वक अगाडि बढ्दा तपाईलाई सफलता मिल्ने र उच्च स्थान हासिल मिल्ने खाले समय देखिन्छ। मङ्गलबार दिउँसो 2:57 पछाडि बिहिबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। आर्थिक पक्षमा फड्को मार्न सकिने, नोकरीमा जिम्मेवारी बढ्ने, मित्र मिलन हुने खाले सम्भावना देखिन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन अलिक कमजोर रहेको छ। आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साताको सुरुवाती चरणमा आइतबारबाट यो चर्चालाई अगाडि बढाउँ। आइतबारदेखि मङ्गलबार दिउँसो 2:57 सम्मको अवधिमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रीयम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न समेत पाइनेछ। विशिष्ट व्यक्तिको प्रिय पात्र बन्ने खाले अवधि रहेको छ। कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। श्रृङ्गार कृत्यमा ध्यान जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यहरू बन्ने खाले समय पनि रहेको छ भने यो अवधिमा गरेको सम्झौता, यो अवधिमा थालेका क्रियाकलापद्वारा दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। सामान्य काम कार्यमा भुलेर समयको बर्बादी नगर्नुहोला। मङ्गलबार दिउँसो 2:57 पछाडि बिहिबारसम्मको अवधि थोरै अल्छीपना रहनेछ। अल्छीपना त्याग्नुहोला। इमान्दारीपूर्वक आफ्ना जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरू अरूले केही खाले आरोप प्रत्यारोप लगाए भन्दैमा पछि नहट्नुहोस्। आफ्नो काम कार्यहरूलाई इमान्दारीपूर्वक तपाईँले अगाडि बढाउनु भयो भने र आफ्नो काम कार्यहरूमा अडिग रहेर अगाडि बढ्नुभयो भने अन्ततः जित तपाईँकै पक्षमा हुनेछ। सकारात्मक परिणाम हात लाग्ने खाले अवधि रहेको छ। अल्छीपना त्यागेर अगाडि बढ्नुहोस्। धार्मिक क्रियाकलापमा संलग्न हुन पाइनेछ। कुल कुटुम्बको साथ सपोर्ट मिल्नेछ। अचल वस्तुमा गरेको लगानीबाट पछिसम्म लाभ उठाउन सकिनेछ, तर एकल रूपमा प्रयास गर्दा अलि असफल भइने हो कि भन्ने सम्भावना देखिन्छ। अरू व्यक्तिले अल्मल्याउन सक्दछन्। साथी सङ्गीको अथवा प्रियजनको, परिवारजनको सरसल्लाह परामर्श लिएर ती व्यक्तिहरूलाई साथमा लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। माङ्गलिक कृत्यको आयोजना हुनेछ। घर परिवारमा समेत सुख शान्तिको वातावरण बन्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सकिनेछ। मानसिक क्षमताको कदर भएर जानेछ। त्यस्तै गरी यो अवधिमा विद्यार्थी वर्गका लागि समेत उन्नतिकारक समय रहेको छ। छोटो समयमा धेरै कुराहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ। पति पत्नी बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुने जनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 2:57 सम्मको अवधि अति उत्कृष्ट रहेको छ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी मिल्नेछ। धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याएर अगाडि बढ्न सकिनेछ भने भोलिकै भरमा काम कार्यहरू बन्नेछन्। मङ्गलबार दिउँसो 2:57 पछाडि बिहिबारसम्मको अवधि अलि कमजोर रहेको छ। सामान्यतया बोलीमा ख्याल पुर्याउनुहोला र इमान्दारिता प्रदर्शन गर्नुहोला। अन्य पक्ष भने सकारात्मक रहेको छ। गरेको लगानी सही ठाउँमा गर्नको लागि अरू व्यक्तिहरूको पनि सरसल्लाह परामर्श लिनुहोला। यति नहो एकलौटी रूपमा भन्दा पनि अरू व्यक्तिको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। मिश्रित फलदायी समय रहेको छ। साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 2:57 सम्मको अवधि तपाईँको लागि कमजोर रहेको छ, किनभने तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहेको छ। जब 12औं भावमा चन्द्रमा ग्रह रहन्छ, द्वादशे केवलम क्षति भन्ने फल मिल्दछ। तपाईँले केही खाले काम कार्यहरू थाल्नुभयो भने त्यसको तत्कालै कता कता नोक्सानी बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। हतार नगर्नुहोस्। नवीन काम कार्यको थालनी गर्नु यति बेला उपयुक्त देखिँदैन।
त्यस्तै गरी स्वास्थ्य अवस्था पनि कमजोर बन्न सक्दछ। अरू व्यक्तिको लै लै उक्साटमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा पो संलग्न भइने हो कि भन्ने सम्भावना देखियो। त्यस्तै गरी फुर्मासे बानीको पनि विकास हुने सम्भावना देखियो। अनावश्यक क्षेत्रमा लगानी गर्न सकिनेछ। त्यसकारणले फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। अरूले के भन्छन् भन्दा पनि आफूले के गर्ने, आफ्नो उत्तरदायित्व के हो त्यो कुरालाई बुझेर अगाडि बढ्नु उपयुक्त हुन्छ। मङ्गलबार दिउँसो 2:57 पछाडि बिहिबारसम्मको अवधि भने अति उत्कृष्ट रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ भने नवीन काम कार्यको नेतृत्व समेत गर्न पाइनेछ। मानसिक क्षमताको कदर हुनेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू बन्नेछन्। आफ्ना आफन्तजन मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। नयाँ ठाउँको घुमफिर गर्ने, अवलोकन गर्ने, भ्रमण गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यको आयोजना थालनी गर्न सक्नुहुनेछ। त्यसले दीर्घकालीन रूपमा लाभ पनि उठाउन सक्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्धमा अघिल्लो दिनहरूमा केही खाले मनमुटाव भएको थियो भने त्यो हटेर जानेछ र सम्बन्ध निकट बन्ने अवस्था पनि देखिन्छ। तपाईँले आँटे ताकेका काम कार्यहरू सफलतापूर्वक पूर्ण हुनेछन्। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन भने तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्यतया अल्छीपना हावी हुन सक्दछ। अल्छीपना त्याग्नुहोला र यो बेलामा नोकरीमा लाग्ने व्यक्तिहरूको लागि कता कता जस नमिल्ने हो कि भन्ने सम्भावना देखियो। त्यसकारणले आफ्नो काम कार्य जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोला। नयाँ भन्दा पनि पहिला थालेका जिम्मेवारीहरूलाई पूर्ण गर्नु उपयुक्त हुन्छ। सँगसँगै अचल वस्तुमा नवीन लगानी गर्ने अवसर जुट्नेछ। त्यसमा एकल रूपमा आफैले निर्णय नलिनुहोला। साथीभाइ, इष्टमित्र अथवा सहयोगीजनहरू लिएर अगाडि बढ्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। यो बेलामा आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा नेतृत्व गर्न पाइने अवसर जुट्ने अवस्था देखिन्छ। र यो समय पनि तपाईँको लागि नकारात्मक त होइन र पनि अल्छीपनाले गर्नाले महत्त्वपूर्ण मौका गुम्न सक्दछ। एकदमै जागरुक बनेर अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 2:57 सम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। मङ्गलबार दिउँसो 2:57 पछाडि बिहिबारसम्मको अवधि अति उत्कृष्ट रहेको छ। नयाँ योजनाका साथ अगाडि बढ्नुहोला भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नु उपयुक्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि मन पर्यो भने प्रस्तुतिलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। र यदि अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ प्रस्तुतिमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।